जङ्गलै चराउँछ, जङ्गलमै सुत्छ, कहिले कहिले मात्रै आउँछ।
अब दुहुने बेला भएपछि दुहुना भैँसीहरू आफै आउँछन् है गोठमा?
आउँछ बाबु सर। दुध दुहुनेहरू आउँछ, नत्र थाराहरू त बनाइबस्छ। कोही कहिले दिनमा बाघले खान्छ, कहिले दिनमा केही पनि हुन्न।
दर्शकवृन्द, आज हामी जङ्गलमा जङ्गली भैँसी चराउने एकजना 65 वर्षीय गुरुङ बा भावीजङ गुरुङलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। जङ्गली भैँसी हो यिनीहरू, जङ्गलमै बस्छ के अरे होइन?
जङ्गलमै बस्छ, कहिले कहिले गोठतिर आउँछ, वनतिर ब्याउँछ। खोजी अब भरे भोलि ब्याउने छ भने त हामीले नै थाहा हुन्छ नि होइन। अब भोलि पर्सि ब्याउँछ भने अलि याद हेर्नु पऱ्यो, दिने बिहान बेलुकै हेर्नु पऱ्यो। अब भरे राति ब्याउँछ भने गोठतिर ल्याउनु पऱ्यो। फेरि गोठतिर ल्यायो भने नबाँध्ने ठाउँमा त फेरि गएर भरे राति जङ्गलमा गएर ब्याउँछ, फेरि बिहान उठेर फेरि त्यो भैँसीहरू सबै खोजेर ल्याउनु पऱ्यो।
हो नि।
फेरि त्यो ब्याउनेहरू बच्चा पनि लिएर आउनु पऱ्यो। त्यति गोठालोको त सधैँ सुख कहिले पनि नहुँदो रहेछ सर।
भावीजङ बुवा जङ्गलमै बस्नुहुन्छ, लेकसम्म पुग्नुहुन्छ, भैँसी पाल्नुहुन्छ, जङ्गलमै जन्मन्छन्, जङ्गलमै हुर्कन्छन्।
हजुर।
तिनीहरूको बसोबास उठबस सबै जङ्गलमै हुन्छ। त्यसैले पनि ती भैँसीलाई जङ्गली भैँसी भन्न सकिन्छ।
घाँस काटेर हाल्नु पर्दैन, भित्र पाडापाडी कति छ त्यति तिनीहरूको मात्रै अलिअलि काटेर हाल्छ। फेरि कता गयो कि कता टाढा घाँस अब एउटा खर्कमा अब त सानो खर्कमा त अब 4-5 दिन एक हप्ता बसेपछि त नि घाँस त्यहाँ निखरे भयो, फेरि अर्कै ठाउँमा सर्नु पऱ्यो। फेरि त्यहाँ गयो लयो, फेरि एक दुई दिन खाना खान्छ यी, त्यहाँदेखि त घाँस निखेर भएपछि फेरि अर्कै खर्कमा सर्नु पऱ्यो। भरे उसारेर 4-5 भरे उसार्दै पहिलादेखि नै कहिले पछाडि लिनु आउने, त्यसो गरेर हप्तामा 10-15 दिनमा दिनै सधैँ सर्नै पर्छ बाबु। अब पिर त हुने भयो नि, अब त आज जिउँदै छ कि घाँस खाएर सुतिरहेको छ कि के भिरतिर गयो कि के बाघले खायो भनेर मनमा त सोच्छ नि बाबु, पिरो त हुन्छ नि। तर पिरो भयो भनेर त्यो चिन्ता धेरै नगर्ने रहेछ।
बानी परिसक्यो
कहिले कहिले त्यो बोसो निस्किन्छ क्या, त्यो बोसोले पहिला यस सालमा त 4-5वटा माऱ्यो बाबु मेरो भैँसी।
है।
बोसो भनेको त तपाईँले चिन्छ नि होइन, बोसो भनेको त रातो हो मुख, पछाडिबाट तान्छ नि, सबै जाने रहेछ नि।
बाँसो पछाडिबाट तान्छ।
त्यसले यस सालमा त 5वटा माऱ्यो नि मेरो भैँसी त, अहिले 4 साल भयो के हो त्यो त्यसले मारेर।
त्यो बाँसो पल्क्यो भने त सत्यनाश बनाउँछ।
बहालै मास्दो रहेछ।
जङ्गली भैँसी चराउने क्रममा वर्षमा जम्मा 3-4 दिन मात्रै उहाँ आफ्नो घरमा सुत्नुहुन्छ।
मेरो घरमा त अब एक वर्षमा त 2-3 रात बस्नु बसिने होला जम्मा।
जम्मा
त्यसरी छ बाबु मेरो काम, मेरो जिन्दगी।
आफ्नो घर भन्ने मात्रै हो।
हजुर, मेरो जिन्दगी त्यसरी छ बाबु सर।
घरमा बस्ने भनेको वर्षमा 2 रात।
2 रात 3 रात सुते मात्रै, सित्तीमिति आउँदै आउँदैन। यिनीहरूसँगै साथी हुन्छ कि के होला। अब जाम भने अब बेलुका उनीहरू आँखा आबेलासम्मै काम गर्दै हुन्छ। अब त पछि त भात सात खाएर अब घर एकछिन घर जाऊँ है भने घर जाने मन भए पनि अब यति बेलामा खै जाने, घरको जान परिवारहरू सुत्यो होला भनेर फेरि यहीँबाट भैँसीहरूसँगै गोठा आऊ गोठामै सुत्नु पऱ्यो। गोठामा म त जन्मेर अब एक 10 वर्ष मात्रै, 10-12 वर्षदेखि त गोठै गोठालै भयो बाबु, पढेकै छैन, एक पनि पढेको छैन। जन्मेर 10 साल 11 साल कुनै मैले गनिनँ, 10-12 सालदेखि त गोठैतिरै हो बाबु, गोठै बसेकै छ।
गोठको गोठमै हो।
गोठो कता भरे खोल्नु पनि गएन।
यिनै पाडा पाडी बाख्राका पाठा पाठीसँगै उहाँको दिन रात बित्ने गरेको छ।
यिनीहरू पनि अब यिनीहरू मान्छे होइन, यिनीहरूसँग गफ गरेर भएन, फेरि मिल्दैन। यिनीहरू बोल्ने मान्छे बोल्ने जात होइन यी, त्यहाँबाट के गर्ने।
तर तपाईँको साथी चाहिँ यिनै पाडापाडी हुन्।
यही यिनीहरू भनौँ न त सर, खोइ बाख्रा गाई भैँसीहरू साथी,
रात दिन यिनीहरूसँगै हो।
यिनीहरू दिनरात यिनीहरूसँगै।
बिहान उठेदेखि राति रात नपरिन्जेल तपाईँ बस्ने भनेको यिनै पाडापाडी।
यिनीहरू हो मेरो साथी हुने, बामै भने जे भने यिनीहरू भयो जस्तो भयो बाबु।
परम्परादेखि नै चल्दै आएको घुम्ती गोठ धानेर बस्नुभएका बुबाको भिडियो तपाईँले अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
त्यहाँ त धेरै महिना म एक्लै हुनु बस्नुपर्छ सर। अब
के गरेर बस्नुहुन्छ त बुवा एक्लै जङ्गलमा, उहाँ माथि टुप्पामा?
खोइ के गर्ने त, अब यिनीहरू साथी भैँसी गाई भैँसी बाख्राहरू साथी भयो कि के होला।
अब त अर्को साथी नभएर पाएन भनेर साथीसँग बसौँ भने अब त फेरि यिनीहरू फेरि अलग्गै बेग्लै कता राख्ने। अब साथीहरूसँग बसौँ भने म जाने ठाउँमा त हाम्रो साथी त जाँदै जान्न, एक गोठ मात्र जान्छ, त्यो भने दुई हप्ता मात्र सँगै बस्छ, त्यहाँदेखि सधैँभरि बर्खाभरि म एक्लै हुन्छ सर।
र घुम्ती गोठ कसरी सञ्चालित हुन्छ भन्ने बारेमा तयार पारिएको भिडियो धेरैजनासम्म पुर्याउनु पर्यो, त्यसैले धेरै सेयर पनि तपाईले गरिदिनु होला।
बिहान उज्यालो हुने ती चिया खाएर अब धन्दा सन्धै गर्नुपर्छ, धन्दा सन्धा गरेर फेरि गोबर सोर्नुपर्छ, गोबर सोरेर दारू टिपेर ल्याउनुपर्छ, घाँस काटेर ल्याउनुपर्छ, दिनमा घाँस 2-3 फेर काट्नुपर्छ बाबु सर। के गर्ने खालि त्यो दिनको काम त्यही दिनै त्यही हो बाबु सर। त्यहाँबाट अब दिन आज गरेको काम भोलि नगरे नहुँदो रहेछ, दिनै के हिजो के काम छ त्यो दिनै गर्नैपर्छ बाबु।
हजुर, अहिले चाहिँ उहाँको गोठ लेकबाट ओह्रालो लागेर गाउँको बेसीसम्म आइपुगेको छ। अब जाडो महिना सकिएर बर्खा लागेसँगै यो गोठ फेरि उकालो लाग्छ, लेकसम्म पुग्ने गर्दछ।
बर्खामा त दिनमा त्यो 2 तब्लो मुत्छ, 2 तब्लो मुत्दाखेरि 3 महिना घिउ निक्लिन्छ, कम्ती भनेको है। नब्याउने बेलामा त के हुने, अब भैँसी 8, 9, 10वटा 4-5वटा ब्यायो भने आफूको आम्दानी त अलिअलि त हुन्छ सर। महिनामा त 40-50 हजार त आम्दानी त हुन्छ घिउबाट सर। अब मन्दिर लान्छ, भोलिपर्सि जापानमा पुग्यो रे, अमेरिका पुग्यो रे, तपाईँ हातबाट लगाएको घिउ अमेरिका पुग्यो, जापानमा पुग्यो, युके पुग्यो, अस्ट्रेलियामा पुग्यो भन्ने कुरो गर्छ के अरे, पुगी पुगिन उनीहरूलाई थाहा होला ल।
उनीहरूलाई थाहा होला। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई। म किरण पौडेल। आज चाहिँ हामी लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 5 सिंगदीको एकजना स्थानीय किसान 65 वर्षीय किसान गुरुङबासँग घुम्ती गोठ कसरी सञ्चालनमा आउँछ भनेर गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई अब स्वागत गरौँ।
अब आफू दुखैमाथि दुखै भएछ बाबु।
कति वर्ष पुग्नुभयो अरे बुवा हजुर?
म अहिले 65 पुग्यो बाबु सर।
65 वर्ष पुग्नुभयो।
हजुर सर।
ठ्याक्क कति वर्ष भयो होला गोठमा बस्न थाल्नुभयो
गोडा म त जन्मेर अब 10 वर्ष मात्र, 10-12 वर्षदेखि त गोठै गोठालै भयो बाबु।
है?
सानो पढेकै छैन, एक पनि पढेको छैन। जन्मेर 10 साल 11 साल कुनै मैले गनिनँ, 10-12 सालदेखि त गोठैतिरै हो बाबु, गोठै बसेकै छ।
गोठको गोठमै हो।
गोठो गोठो कतै भर्ती खोल्नु पनि गएन, कतै कोही कोहीलाई भर नाप्नु जान, अब भर्ती हुन्छ कि भने आफ्नो मान्छेहरूले त्यस्तो भनेको, कोही म त गर्ने मनै जाने मनै लागेन, पढ्ने छैन भनेर यत्तिकै गोठै बसेको बसेकै भयो। कतै पनि विदेश पनि गएन, मन पनि छैन, लौरे खोल्ने भर्ती गर्ने मन पनि छैन।
गुरुङहरू त धेरै लाउरे हुन्छन्,
हुने त हुँदो रहेछ, खोइ खोइ हुन्थ्यो कि हुन्थेन, मैले मेरो भाइले मैले खोज्नै सकिनँ।
तपाईँ पनि गए भए हुन्थ्यो होला। गोठको गोठमै भयो।
गोठमा गोठो सानोदेखि गोठो गोठो बस्यो, अब भयो, अब त बस्यो, खोइ के गर्ने बाबु, अब त खोइ बल भने सिद्धियो, यिनीहरू आएर बल सिद्धिएपछि डियाहरू पनि सिद्धिने भयो, राम्रोसँग पाल्नु सकिनँ, खानु पुरो पुर गर्नु नसकेपछि।
हो। अब नि यो तपाईँहरू जसरी घुम्ती गोठमा बस्नुहुन्छ नि बुवा,
हजुर सर।
तपाईँहरूको दिनभरि के गर्नुहुन्छ होला? तपाईँहरूको जीवनशैली कस्तो हुन्छ होला?
दिनभरि अब बिहान उज्यालो हुने ती चिया खाएर अब धन्दा सन्धै गर्नुपर्छ, धन्दा सन्धा गरेर फेरि गोबर सोर्नुपर्छ, गोबर सोरेर दारू टिपेर ल्याउनुपर्छ, घाँस काटेर ल्याउनुपर्छ, दिनमा घाँस 2-3 फेर काट्नुपर्छ बाबु सर। के गर्ने खालि त्यो दिनको काम त्यही दिनै त्यही हो बाबु सर। त्यहाँबाट अब दिन आज गरेको काम भोलि नगरे नहुँदो रहेछ, दिनै के हिजो के काम छ त्यो दिनै गर्नैपर्छ बाबु।
हजुर, अब अहिले त तपाईँहरूको गोठ यहाँ बेसी आइपुग्यो, गाउँभन्दा पनि तल आयो।
हजुर बाबु। हजुर सर।
माथि कहाँसम्म पुग्छ?
माथि तपाईँहरूलाई नाम चिन्छ चिन्दैन, अब यो माथि जङ्गलमा पारी पातलोमा निस्किएपछि चैत फागु अन्तिममा चैत लाउँदोमा पातलोतिर जङ्गलतिर जान्छ बाबु सर। त्यहाँदेखि डाँडो निक्लिएर फेरि त्यहाँबाट ओक्रो डाँडो सबै घुमेर डाँडो यहाँबाट कति देखाएको छैन, अझ त्यो आधी बाटो जङ्गल त देखेकै छैन। उतै माथि क्रबो चम्रो क्रोने खम्रो चिरी त्यहाँसम्म पुग्छ त भन्यो भने तपाईँहरूले त्यो नाम त खर्क तपाईँहरूले जान्दैन चिन्दैन हो कि।
त्यो ठाउँ चाहिँ कस्तो छ त्यहाँ?
त्यहाँ अलिअलि राम्रै ठिकै छ बाबु सर, अलिअलि त्यहाँ घाँस पनि अब बर्खामा त अलि हुने भयो, तर त्यहाँ सिमाना सिमाना हुन्छ। मेरो त अब त अर्कोको सिमानमा नचरेर मात्रै अलिअलि भएको मात्रै हो बाबु। आफ्नो गाउँ ठाउँमा त चर्न त राम्रो त गतिलो छैन। त्यहाँदेखि सिमानमा चराउँछ मेरो भैँसी, पसगाउँ सिमानमा चराउँछ, त्यो सिमानमा बस्छ नि गोठ होइन।
अब यहाँ बस्दाखेरि त तपाईँको गाउँको मान्छेहरू पनि आउँछ, साथीभाइहरू पनि आउँछ, खेतमा बारीमा काम गर्ने मान्छे पनि आउँछ।
आउँछ आउँछ आउँछ।
गोठालोले त्यहाँ चाहिँ को साथी पाउँछ त, कोसँग बस्ने,
खोइ म एक्लै ज्यादा धेरै महिना म एक्लै हुनु बस्नुपर्छ सर। अब
के गरेर बस्नुहुन्छ त बुवा एक्लै जङ्गलमा, उहाँ माथि टुप्पामा?
खोइ के आएन त अब यिनीहरू साथी भैँसी गाई भैँसी बाख्राहरू साथी भयो कि के होला। अब त अर्को साथी नभएर पाएन भनेर साथीसँग बसौँ भने अब त फेरि यिनीहरू फेरि अलग्गै बेग्लै कता राख्ने। अब साथीहरूसँग बसौँ भने म जाने ठाउँमा त हाम्रो साथी त जाँदै जान्न, एक गोठ मात्र जान्छ, त्यो भने दुई हप्ता मात्रै सँगै बस्छ, त्यहाँदेखि सधैँभरि बर्खैभरि म एक्लै हुन्छ सर। अब ताँतीसम्म सँगै हुन्छ बरु अलिअलि एक हप्ता दुई हप्तादेखिसम्म ताँतीसम्म दुई भैँसी तिनवटा छ, तिनीहरूसँग सँगै हुन्छ। पसगाउँमा चिरो हुँदाखेरि पसगाउँ अघि नै हिजो अस्ति तपाईँलाई बनायो नि त्यो यो क्यामेरा बनायो नि होइन, खिच्यो नि, तिनीहरूसँग त्यो कन्सियाहरू त्यो गमनाहरूसँग चिग्रोमा अलिअलि सँगै हुन्छ।
ए
गोठ त अलि टाढा टाढै पर्छ, तर अब मेरो धन्दा सन्दा गरेर तिनीहरू गोठमा गफ गर्नु जान्छ क्या, कहिले उनीहरू आउँछ, कहिले दिनमा म जान्छ।
हतियार लाग्दाखेरि अनि जिन्दगीभरि सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खाएर ल्याएको जीवनसाथी चाहिँ कहाँ बस्नुहुन्छ त साथी?
त्यहाँ जाँदाखेरि न त्यस्तो साथी त कोही पनि छैन बाबु सर।
उहाँ को हो त? उहाँ
यो मेरो श्रीमती कहिले कहिले आउँछ, गोठ सार्ने बेलामा मेरो बुढी आउँछ, मेरो खर्च लिएर बुढी आउँछ। छोराहरू आएछ भने सोधा छोराहरू कोही विदेश छ, कोही पोखरामा पढ्दैछ। गर्दाखेरि मलाई मेरो खर्च पुऱ्याउने भने मेरै बुढी हो। मसँग साथी एक दिन घरबाट आउने बेलामा एक दिन दुई दिन बुढी आयो मात्रै, नत्र कोहीसँग साथी पनि पाउँदैन बाबु सर।
अब तपाईँ माथि लेकमा हुँदाखेरि त टाढा थियो, गोठमै सुत्नुहुन्थ्यो, एक्लै सुत्नुहुन्थ्यो
गोठमै सुन्ने नि कहाँ, आफू एक्लै सुन्नु पऱ्यो नि, एक्लै कहाँ कोसँग छ।
यिनै भैँसीका पाडा पाडीहरूसँग है।
हजुर हजुर,
फेरि यहाँ घर नजिकै आउँदाखेरि त घर सुत्न जानुहुन्छ कि यहीँ हो?
अझै घर जाने यहीँ हो। अब मुसिरमा गाउँ सहरमा आउँछ नि, आइपुग्छ नि होइन, गाउँ घर नजिकमै आउँछ नि सहरमै।
ए
त्यहाँ आयो भने अझै घर जाने फुर्सदै पाउँदैन बाबु मेरो। त्यहाँदेखि यिनीहरू बुढीहरू छोराहरू आउँछ बरु घाँस खान कहिले कहिले, नत्र गाउँ सहरमा आयो भने म घर जाने मनै छैन, तर फुर्सद पनि पाउँदैन बाबु सर। त्यति गोठामा गोठै हो। अब मेरो घर भन्ने मात्रै मेरो घरमा त अब एक वर्षमा त 2-3 रात बस्नु बसिने होला जम्मा।
घरमै आए पनि जम्मा
त्यसरी छ बाबु मेरो काम, मेरो जिन्दगी।
आफ्नो घर भन्ने मात्रै हो।
हजुर हजुर, मेरो जिन्दगी त्यसरी छ बाबु सर।
घरमा बस्ने भनेको वर्षमा 2 रात,
2 रात 3 रात सुते मात्रै, सित्तीमिति आउँदै आउँदैन। यिनीहरूसँगै साथी हुन्छ कि के होला। अब जाउँ भने अब बेलुका उनीहरू आँखा आबेलासम्मै काम गर्दै हुन्छ। अब त पछि त भात सात खाएर अब घर एकछिन घर जाऊँ है भने घर जाने मन भए पनि अब यति बेलामा खै जाने, घरको जानु परिवारहरू सुत्यो होला भनेर फेरि यहीँबाट भैँसीहरूसँगै गोठा आऊ गोठमै सुत्नु पर्यो।
गाह्रो त गाह्रो छ।
गाह्रो त गाह्रो छ बाबु।
अनि त्यो वर्षमा बुवा सुन्नु न, वर्षमा जम्मा 2-3 रात घरमा सुत्नुहुन्छ, त्यो रात पनि फेरि मजासँग निद्रा लाग्दैन होला घरमा।
अब झन् बुढो भयो, अल्छी हुन लाग्यो। हजुर सुत्छ कहाँ निद्रा आउने, अब सबै परिवारहरू त निद्रामा आउँछ भुसकै, म त निद्रै आउँदै आउँदैन। भरे 1 घन्टा 2 घन्टा कति आउँछ होला, त्यति मात्रै आउँछ जस्तो लाग्छ। सिधीमिधी आउँदै निद्रै लाग्दैन सर। किन होला किन होला,
के चाहिँदो रहेछ बालाई निदाउनको लागि, के चाहिँदो रहेछ?
खोइ निद्रा आउनु लाग्यो।
यही पाडापाडी चाहियो।
यिनीहरू नै चाहिएन, तर किन होला कि घर आफू सुन्ने ठाउँमै छुट्याएरै होला कि किन होला। यिनीहरू पनि अब यिनीहरू मान्छे होइन, यिनीहरूसँग गफ गरेर भएन, फेरि मिल्दैन। यिनीहरू बोल्ने मान्छे बोल्ने जात होइन यी, त्यहाँबाट के गर्ने।
तर तपाईँको साथी चाहिँ यिनै पाडापाडी हुन्।
यही यिनीहरू भनौँ न त सर, खोइ बाख्रा गाई भैँसीहरू साथी,
रात दिन यिनीहरूसँगै हो,
यिनीहरू दिनरात यिनीहरूसँगै।
बिहान उठेदेखि राति रात नपरिन्जेल तपाईँ बस्ने भनेको यिनै पाडापाडी।
यिनीहरू हो मेरो साथी हुने, बाआमै भने जे भने यिनीहरू भयो जस्तो भयो बाबु।
अझै कति वर्ष यसरी गोठमा बस्न सक्नुहुन्छ होला त बुवा हजुरले?
खोइ बाबु मेरो मनले त अब अझै पनि 10 सालसम्म 10 वर्षसम्म बसौँ कि भन्ने मन त छ, तर पोहोरमा लडेर धेरै ठुलो अपरेसनमा पऱ्यो, म त अब कमजोर भयो। अब त 10 सालसम्म त भन्नु त म त सक्दिनँ होला बिचरा बाबु सर।
अब त जान्छ होला नि, अब त कमजोरी भएपछि त। फेरि उहाँ पोहोर गएर भिडियो यसरी गर्दाखेरि भित्र रोग केही छैन भन्नु डाक्टर साहबले त्यो भन्छ।
कुनै पनि
फेरि म त अब मेरो डिसै ठिक भएको छैन, अब डिस नभएपछि ठिक नभएपछि म त अब आमारी गरिदियो, भिडियो यसरी गरेर के देखेन भन्नु लाग्यो। फेरि अपरेसन आमारी गरिदियो, सिटी स्क्यान गरिदियो सर भन्दाखेरि त अब भित्र रोगै नभएको नदेखेको त किन गर्नुपर्ने भन्नु लाग्यो सरले पनि त्यसो भन्ने हो, डाक्टर साहबले त्यसो भनेपछि त अब किरो भएको छ, किरो मार्ने दबाई मैले दिन्छु, यो किरो मार्ने दबाई खाएपछि हुन्छ भनेर अहिले भर्खरै गएको आयो, खोइ अझै त्यो दबाई पनि सिद्धियो, अझै दिसो राम्रोसित ठिक भएन बाबु। फेरि पनि अब दबाई पठाउनु पर्ला। हाँ आपिरो ए दबाई पठाइदियो भने हिजो भनेको, अब म यहाँ गएँ मात्रै दबाई पठाउँदैन भनेको कुरो गरेको छ यहाँले।
अब एकचोटि फेरि ए अब गएर लिएर आउने नि त एकचोटि।
त्यसो गर्नु पऱ्यो बाबु,
औषधि त आफूले खानु पर्यो, आफू स्वस्थ भयो भने बलियो भयो भने पो भैँसी पाल्न सक्छ, नत्र त सक्दैन।
पऱ्यो सक्छ। झन् दिने दिने रुयो बढी बढी भयो भने त अब त केही न।
यस्ता पाडापाडी कति छन् बुवा यी तपाईँका वरिपरि छन् नि?
अहिले जम्मा राम्रो त छैन, अब सानो असार सानोदेखि ब्याएको, ए यो बल्ल अहिले मुसुरो ब्याएको, यिनीहरू नै छेरे छेरे सबै दुब्लो भएको छ बाबु, जम्मा 8-9वटा होला बाबु यहाँ।
अनि यो पाडापाडी अनि माउ गरेर कति भैँसी पाल्नु भयो त?
अहिले जम्मा यो सम्भ यो सानो ठुलोहरू गरेर जम्मा 32 33वटा छ कि क्या हो बाबु?
भैँसी।
हजुर सर।
अनि गाई पनि छ?
गाई मेरो प्यो होइन, मेरो बुहारीको हो, 3वटा माउ र एउटा बा छ, मेरो एउटा जोतिया गोरु एक्लै एउटा छ, त्यति छ बाबु।
ए
त्यति बाख्रा जम्मा 25-26वटा छ, सानो ठुलो गरेर।
बाख्रा पनि छ।
भैँसी जम्मा 33वटा होला, ए 33वटा 34 त्यति छ बाबु जम्मा।
त्यति बुढो मान्छेले भ्याइरह।
अहिलेसम्म सकिएको भनेको अब त खै के छैन बाबु, अब त घटाउँ भन्ने, अब घाइयो अहिले 2 साल भयो लाइनमा भैँसी लिने मान्छे कोही एउटा पनि आएन। आयो भने त 2-3वटा लाइनमा फाल्ने बेच्ने भनेको खोइ आएन, आफूले पाल्नु पऱ्यो। के गर्ने त बाबु, कटाउ दियो भने त्यति नै खान्छ, तर कोही दुन्दै कोही ब्याउने हुँदै फेरि कसरी फाल्ने हो कि, त्यही भएर माया लाग्छ, फेरि पाप पनि लाग्छ।
त्यही त, माया लाग्छ फेरि।
त्यो ब्याउने भैँसीहरू काटेको फालिदियो भने त पाप आयो नि होइन।
अब यी तपाईँका भैँसी छन् नि, यी भैँसी त माथि गएपछि त पुरै जङ्गलमै बास हो यिनीहरूको
हजुर। अब जङ्गलमा चैतदेखि जङ्गलमा पस्छ, त्यहाँ आफै चर्नु जङ्गलै चराउँछ, जङ्गलमै सुत्छ, कहिले कहिले मात्रै आउँछ, दुध दुहुनेहरू आउँछ, नत्र थाराहरू त बनाइबस्छ। कोही कहिले दिनमा बाघले खान्छ, कहिले दिनमा केही पनि हुन्न, कहिले कहिले त्यो बोसो निस्किन्छ क्या, त्यो बोसोले पहिला यस सालमा त 4-5वटा माऱ्यो बाबु मेरो भैँसी।
है, बाँसो पछाडिबाट तान्छ।
बोसो भनेको त तपाईँले चिन्छ नि होइन, बोसो भनेको त रातो हो मुख, पछाडिबाट तान्छ नि, सबै जाने रहेछ नि। त्यसले यस सालमा त 5वटा माऱ्यो नि मेरो भैँसी त, अहिले 4 साल भयो के हो त्यो त्यसले मारेर।
त्यो बाँसो पल्क्यो भने त सत्यानाश बनाउँछ।
बहाले मास्दो रहेछ।
अनि तपाईँलाई नि बुवा, अब यति दुःख गरेर पालेको सम्पत्ति भैँसी राँगाहरू जङ्गलमै बसे कहाँ छ के छ कसो छ, पिर त हुन्छ होला नि।
हजुर हजुर। अब पिर त हुने भयो नि, अब त आज जिउँदै छ कि घाँस खाएर सुतिरहेको छ कि के भिरतिर गयो कि के बाघले खायो भनेर मनमा त सोच्छ नि बाबु, पिर त हुन्छ नि। तर पिरो भयो भनेर त्यो चिन्ता धेरै नगर्ने रहेछ।
बानी परिसक्यो।
बानी भएर अब धेरै त्यही चिन्ता मात्रै गऱ्यो भने त अब मान्छे पनि बिग्रिहाल्छ नि होइन, बिमारी पनि हुनसक्छ नि होइन, त्यही भएर।
त्यही त। अब बाघले खाएको भिरबाट लडेको त्यो तपाईँहरूको लागि थिँदै थिएन भनेर सम्झनु पर्यो। त्यसरी बचेको आफ्नो भयो।
आफ्नो त्यसरी हो सर।
बाघले खाएको भिरबाट लडेको बिमारी भएर मरेको त्यो सबै घटाएपछि
गेन घाटै भयो, घाटै हुने भयो। अनि त्यो जिउँदै भएको।
अनि आफ्नो यिनीहरूलाई जङ्गली भैँसी भन्न मिल्छ मिल्दैन त?
हजुर
जङ्गली भैँसी हो यिनीहरू, जङ्गलमै बस्छ के अरे होइन?
जङ्गलमै बस्छ, कहिले कहिले गोठतिर आउँछ, वनतिर ब्याउँछ, खोजी अब भरे भोलि बिहाने छ भने त हामीले नै थाहा हुन्छ नि होइन। अब भोलि पर्सि ब्याउँछ भने अलिक याद याद हेर्नु पऱ्यो, दिने बिहान बेलुकै हेर्नु पऱ्यो। अब भरे राति ब्याउँछ भने गोठतिर ल्याउनु पऱ्यो, फेरि गोठतिर ल्यायो भने नबान्ने ठाउँमा त फेरि गएर भरे राति जङ्गलमा गएर ब्याउँछ, फेरि बिहान उठेर फेरि त्यो भैँसीहरू सबै खोजेर ल्याउनु पऱ्यो, फेरि त्यो ब्याउनेहरू बच्चा पनि लिएर आउनु पऱ्यो।
हो नि,
त्यति गोठालोको त सधैँ सुख कहिले पनि नहुँदो रहेछ सर।
हुँदैन हुँदैन हुँदैन।
जिन्दगी मेरो दुःख, मेरो म त दुःखी कर्म रहेछ बाबु सर।
अब बजारतिर बुवा भैँसी पाल्ने भनेपछि घाँस लगाउनलाई छुट्टै जग्गा चाहियो, जमिन चाहियो, बिरुवा ल्याएर रोप्नु पर्यो, घाँस रोप्नु पर्यो, पहिला घाँस हुन्छ अनि बल्ल भैँसी पाल्ने भन्छ।
हजुर हजुर चाहियो, विकास बनाउँछ नि होइन।
तपाईँहरूले चाहिँ यहाँ के खुवाएर पाल्नुहुन्छ यति धेरै भैँसी, 35वटा भैँसी?
अब त खालि आफ्नो वनमा अब हिउँदोमा धेरै कुरा मुसुना खेतमा झर्छ कि मुसी र पुस माघ फागुन यो 4 महिना पुरा परालहरू हाल्छ, घाँस काटेर हाल्छ अलिअलि, त्यसरी पाल्नुपर्छ।
हजुर,
अलि दुःख त भैँसी नै खानाले दुःखै हुन्छ, मान्छे नै घाँस काट्नु परेर दुःखै बढी दुःखै हुन्छ सर।
बर्खामा दुःख भएन?
बर्खामा त अलि घाँस काटेर हाल्नु पर्दैन, भित्र पाडापाडी कति छ तिनीहरूको मात्रै अलिअलि काटेर हाल्छ। फेरि कता गयो कि कता टाढा घाँस अब एउटा खर्कमा अब त सानो खर्कमा त अब 4-5 दिन एक हप्ता बसेपछि त नि घाँस त्यहाँ निखरे भयो, फेरि अर्कै ठाउँमा सर्नु पऱ्यो, फेरि त्यहाँ गयो लयो, फेरि एक दुई दिन खाना खान्छ कि त्यहाँदेखि त घाँस निखेर भएपछि फेरि अर्कै खर्कमा सर्नु पऱ्यो, भरे उसारेर 4-5 भरे उसार्दै पहिलादेखि नै कहिले पछाडि लिनु आउने, त्यसो गरेर हप्तामा 10-15 दिनमा दिनै सधैँ सार्नै पर्छ बाबु। त्यस सार्नै पऱ्यो।
सारिराख्नु पर्यो
फेरि एक ठाउँमा बसेर त्यहाँ घाँस निखेर भन्यो, निखेर बसेर त फेरि यिनीहरू नबस्ने भयो, भोकै हुने भयो, के खुवाउने फेरि।
हो नि, यिनीहरूलाई के खुवाउने?
त्यही भएर दुःख त साह्रै दुःख छ भयो। यो गोठो पालेर म भने चितनमा परेछ, चित खाएछ, अब नपाल्ने मनले कहिले त्यसरी सोच्छ, फेरि यो नपाल्यो भने म कहाँबाट झन् परिवार पाल्ने भनेर मनमा नै सोच्नु पऱ्यो। फेरि
अनि आम्दानी चाहिँ कसरी हुन्छ बुवा तपाईँहरूलाई?
आउँदा बर्खामा त दिनमा यो यहाँ तपाईँले अहिले ठेक्क ठुलो ठेक्क देख्नुभयो नि होइन, बर्खामा त दिनमा त्यो 2 तब्लो मुछ्छ, 2 तब्लो मुछ्दाखेरि 3 महिना घिउ निक्लिन्छ कम्ती भनेको है। नत्र अहिले हिउँदोमा चाहिँ 2 दिनमा बल्ल यो तब्लो मुछ्छ है, बल्ल ए महिना अलिक बढी आउँछ। बर्खामा त दिनमा कहिले 2 तब्लो 2 पालो मोज्नुपर्छ, कहिले दिनै मोज्नैपर्छ बाबु।
है
कहिले दिनमा त 2 पालो 2 तब्लो पनि मोज्नुपर्छ, कहिले दिनमा एक तब्लो मात्रै मोज्ने। एक महिना 2 महिना त एक तब्लोमा त आउँछ।
घिउ,
हजुर एक दिनको त अब जसरी पनि आयो भने 15 मुठी त आउँछ बर्खामा त।
त्यही त।
अब त हिउँदोमा त जाँदा दुई दिन गर्दाखेरि बल्ल 15 मुठी आउँछ। त्यसरी दुःख त दुःखै छ बाबु, कोही गर्ने
फेरि राम्रो भयो भने त दुःख गरेर पनि बर्खामा त आम्दानी छ फेरि।
छ बर्खामा त हुन्छ बाबु। बर्खामा बढी दुःख, अब पानीले जति पानी आए पनि घाँस नकाटे भएन, दाउरा नल्याएर भएन, पानी भएन भुको ओढेर दाउरा लिनु जानु पऱ्यो, घाँस यो पाडाहरू घाँस काट्नु जानु पऱ्यो। त्यहाँदेखि अब आउँदैमा त हुन त नभ्याउने बेलामा त के हुने, भैँसी 8, 9, 10वटा 4-5वटा ब्यायो भने आफूको आउँदैमा त अलिअलि त हुन्छ सर, नत्र
त्यही त। दिनमा कति जति कमाउनुहुन्छ राम्रो भैँसीले दुध दियो भने र राम्रो धेरै घिउ उत्पादन गर्न सकियो भने लेकमा बसेर, जङ्गलमा बसेर, परिवारबाट टाढा एक्लै बसेर।
त्यसरी आफू साथी नपाएर बस्नुपर्छ। अब त आउँदैन त बर्खामा त कहिले कहिले त महिनामा त 40-50 हजार त आउँदैन त हुन्छ घिउबाट सर। छुर्पीहरू हुने कहिले कहिले कोही कोहीले पैसामै लान्छ, कोही कोही त्यसै दिन्छ त्यसै लान्छ। अनि घिउ एक महिनामा त अब 10-12 महिना 11 महिना जाने 12 महिना जाने महिनामा त 5-6वटा त बनाउँछ सर, 8-9वटा ब्यायो भने त, नत्र कहाँ हुने।
अब यो उमेरमा है बुवा, 65 वर्ष होइन, 65 वर्षको उमेरमा यति बाख्रा पालेर, यति धेरै भैँसी पालेर अनि गोठ लिएर उहाँ जङ्गलमा गएर बसेर महिनामा 50-60 हजार रुपियाँ कमाएको पनि त राम्रै कमाएको हो नि,
हजुर सर, हजुर सर, हजुर सर, हजुर। अहिलेसम्म त राम्रै भन्नु पऱ्यो नि त्यति होइन।
होइन त?
हजुर
मान्छेले त्यति कमाउनलाई विदेश जान्छ कि जाँदैन?
कति गाह्रो हुन्छ कमाउने, पहिला आफूले फेरि लगानी गर्नु पऱ्यो,
उहाँ अर्काको देशमा गएर उहाँ आफूले सुरुमै लगानी गर्नु पर्यो,
लगानी नगरेसम्म जसै जानु पाइएन।
त्यसै जान पाइएन।
हजुर
भनेपछि दुःख अनुसारको लेकमा चाहिँ राम्रै आम्दानी हो।
अलिअलि त हुन्छ सर, तर भैँसी थारै बस्यो भने त फेरि हुँदै फेरि हुँदैन।
हो, हुँदैन, सधैँ त हुँदैन फेरि।
आफू नै यति भैँसी भएपछि एउटा ठुलो राम्रो गदिलो राम्रो बस्नु राख्नै पर्ने रहेछ।
हो, राँगो राख्नुपर्छ,
अब पोहोर मेरो एउटा राँगो परारै झन् परारै हो, एउटा ठुलो राँगो थियो, त्यो काट्यो। एक वर्ष त धन्दै भैँसी त 4-5 मात्रै ब्याएको।
अनि राँगै भएन,
त्यो राँगो ठुलो राँगो हुने बेलामा चाहिँ अब 9-10वटा त सधैँ भ्याउँछ वर्षमा।
त्यही त। त्यो भयो भने त्यतिखेर पैसा राम्रै आम्दानी हुन्छ।
अलिअलि त धेरै।
अब नि अब हाम्रो जस्तै भर्खरको केटाहरू, नाति छोरा भतिजहरू त्यति कमाउनलाई विदेश गइरह
हजुर। हजुर हजुर, जाँदैछ यी गइरहेछ।
है, गइरहेछ। अब तपाईँहरूसँग सिकेर यहीँ यसरी भैँसी पाल्यो भने त त्यति आम्दानी त हुँदो रहेछ नि त यहाँ।
त्यसरी भनेर मेरो अहिले यहाँ भर्खरै मेरो महिला आएछ नि, पहिला दुबईमा पुगेको, राम्रै होटलमा पुगेको, फेरि त्यो कोरोना आएर त्यो होटल अलि खाने मान्छे धेरै आएन कि क्या हो, त्यहाँदेखि आफूले छोडेर हिँड्यो रहेछ। अहिले त खाली खुडे यहाँ घरमा आइरहेछ, पोहोर भोटोमा आएको, अहिलेसम्म यहीँ छ। फेरि जाने भनेर रुपनी जाने भनेर ऊ गर्दैछ, कहिले हुन्छ होला जाने, बरु नजाऊ, अब पहिला नै गयो चेतै होला बिचरा, अब नजाऊ बरु म सकिनँ, बरु गोठै धानेर बस्यो बाबु, अब बरु एउटा बुढी लिएर अब बडा र बुढी गोठै बस, अब म जस्तै यस्तो काम गऱ्यो भने यहाँबाट पनि अलिअलि त हुन्छ, ऊ फाइदा धेरै नभए पनि दुःख गरेर, दुःख नगरेसम्म केही पनि हुन्न, अलिअलि उहाँभन्दा दुःख त यहीँ हुन्छ हुन त, तर आफ्नो यहाँको त एउटै भयो भने दुइटै भने आफ्नको हो, उहाँ त आफ्नको सब भनौँ, उहाँको त फेरि अर्को पछिनको भित्र भन्नु पऱ्यो हो कि, त्यहाँनिर गाली गर्छ के गर्छ, पैसा पाउनु त कमाउनु त कमाउँछ उहाँ, तर बरु त्यो विचार नगर यहीँ गोठै बस भन्दाखेरि म त फेरि पनि जान्छ बाबु भन्नु लाग्यो अरे, यहाँ गोठामा नबस्ने रे बाबु सर, के अरे दुःखै हेर्दाखेरि दुःखैले मानेन होला नि, गाह्रो भयो होला नि, बाजु छ बाजु त्यो दुःख मैले गर्न सकिनँ भनेर विचार सोच्यो होला नि उसले छोराले, यति कसो होला जान्छ।
हो नि, दुःख त उहाँ पनि गर्नुपर्छ हो नि, आफू साउ हो नि यहाँ। अनि यहाँ गाह्रो भयो, गाह्रो भयो यहाँ। त्यही त, अब यो बिस्तारै हराउँदै जान्छ गोठहरू
अब त मेरो चारवटा छोरा छ, अब गोठो झन् यो गोठो दुःख नगर बा भनेको छ सबैले, अब मैले यति गरेर पो तिमीहरू यतिसम्म भइरहेछ, तिनीहरू पढाइदिएछ, म यति म पेन्सन छैन, तपाईँहरू अहिलेसम्म आम्दानी छैन, पैसा कमाइ छैन, अब मैले यति दुःख नगरौँ भने तिमी कहाँबाट पढाउने, कसरी पेट पलाउने पाल्ने भन्दैछ मैले।
हो नि। अब अहिलेका छोरा नाति भतिज भाइहरूले चाहिँ अब यो दुःखको काम भने आम्दानी पनि अब उताको अलि ढक्कै देखिने भयो यताको भन्दा होइन।
हजुर भो फेरि यताभन्दा डबल जिरोले उहाँको हो नि,
उता चाहिँ काम गरिदिए तलब आउने भयो, अब यता त फेरि घिउ बेच्नु पर्यो, राँगा बेच्नु पर्यो, सबै गर्नु पर्यो नि त।
अब गरम पऱ्यो दुःख त फेरि कति बढी दुःख छ यहाँ।
दुःख यता बढी छ, तर यो आफ्नै सम्पत्ति हो फेरि।
हजुर भन्ने मात्रै हो, यहाँ त साह्रै दुःख हो बाबु।
त्यो भएको
जानु पाएन उहाँ पुग्यो भने राम्रो मालिकसँग भेट्यो भने त पैसा त उहाँ त डबल जिरो निक्ली बढी हुन्छ नि होइन।
त्यही त, त्यो भएको भएर अब यो पेसा हराउँदै जाने भयो। अब
हजुर सर हराउने अब त म अब बुढाबुढीहरू नसकेपछि त हराउने भयो नि बाबु।
तपाईँलाई चाहिँ यो भैँसी गोठले के दियो त, के के गर्नुभयो यसबाट आएको पैसाले तपाईँले?
के गर्ने त बाबु, बरु छोराछोरी बुढा र बुढीमा भए त पछि हामी नसक्ने बेला पैसा त जमाउने बेला त भइसक्यो। अब छोराछोरी धेरै भयो, आजभोलि धेरै बालबच्चा हुँदाखेरि त दुखी हुँदो रहेछ बाबु। पहिलाको जमानामा चाहिँ कुन घरको जानपर धेरै छ, खेती किसान गर्ने बेलामा त पहिला त तिनीहरूको बेसरी धनी भएको रहेछ। अहिले त धन जान परिवार धेरै भयो भने बाबाआमालाई दुखी बनाउँदो रहेछ बाबु।
हो, खर्च बढी।
खर्च बढी हुँदो रहेछ के अरे, कपडा राम्रो खाने रे, राम्रो लाउने रे, अनि पैसा यता जान्छ यता जान्छ भनेर पैसा माग्ने, पढाइ
तपाईँले के के गर्न पाउनुभयो त भैँसीको गोठ राखेर?
के के पाउने त केही मैले लगानी केही पनि गरेको छैन। आजभोलि सबैले के अरे गाउँपालिकाबाट दर्ता गरेर कोहीले अब पैसा पनि पाएको छ, मैले केही गरेको छैन बाबु अहिलेसम्म। छोराहरूलाई म पढ्ने मान्छे होइन, तपाईँहरू गएर गाउँपालिकामा दर्ता गरेर अलिअलि पैसा पनि पाएको छ गरिदेऊ भने छोराहरू मानेन। खोइ पैसा कमाउनु त कमाउने,
अब राज्यले के गरिदिनु पर्छ बुवा तपाईँहरूलाई? राज्यसँग तपाईँको माग के छ सरकारसँग?
सरकारसँग के गर्ने त अब माग्ने। अब म कृषि यस्तो भैँसी पाल्छ बाख्रा पाल्छ भनेर आफूले दर्ता गरेर आफूले कुरो गर्यो भने त पाउने रहेछ के अलिअलि। मैले गर्न सकिएन, मैले दुःख गरेर मैले यति भएको यति पाएको, अरू पेस केही नै गरेको छैन बाबु सर। त्यही हो, छैन
तपाईँको माग केही छैन? यो गरिदिए हुने मेरो लागि भन्ने केही छैन?
छैन केही छैन, जस्तै भएन बाबु, खै के गर्ने, मागै छैन, खै त्यतिकै छ बाबु।
मागै छैन। उनीहरूले राम्रो गरिदियोस् होइन त, उनीहरूले इमान्दारितापूर्वक काम गरिदियोस्, बस ठिक छ।
हजुर हजुर त्यतिकै मात्रै हो बाबु। खोइ आफै आफू दुःख आफै गरेको छ।
आफ्नो दुःख आफै गरिन्छ होइन।
अब अहिलेसम्म सकिएन्जेल पो भए गरिरहेको छ। अब त नसकेपछि त के न के न यतिकै हरायो बाबु। अब त अब
त्यही त। ल बुवा, ल अब बाटो बनाउनु जानुपर्छ है।
पर्छ बाबु।
ल अब केही भन्न मन लाग्छ बुवालाई अरू?
अरू के भन्ने खोइ अब तपाईँहरू पनि जाने हो।
अब हामी जाने हो। अनि सुन्नु न, अनि घिउ कसरी बेच्नुहुन्छ मानाको?
मानाको अब गाउँको थितिमा समितिले थिति गर्छ नि हाम्रो गाउँठाउँमा 900 रुपियाँ माना छ। अन्त फेरि पोखरतिर अन्त यो डाँडा काटेर उतापट्टि बेच्यो भने 1000 1100 मानव 1100 1000 पाउँछ बाबु।
भनेपछि त गाउँमा भन्दा उता बेच्न फाइदा रहेछ।
गाउँमा आज अहिलेसम्म भर्खरै यो आसोसम्म बल्ल 900मा पुग्यो, 800 थियो मानमा। त्यही भएर मैले भर्खर लेखामा हुँदाखेरि गाउँमा सिटी दिनै दिन्न।
त्यही त,
ताँदीमा घरतिर आउँछ,
त्यतै बस्छ होइन, त्यही त, गाउँतिर सस्तो छ।
त्यतै जान्छ लान्छ सबै। गाउँतिर सस्तो भएर आफ्नो लोभले अर्को माथि गर्नुहुन्न, आफ्नो औँला खिचे
अनि कहाँ कहाँ जान्छ तपाईँले बनाउनु भएको घिउ कहाँ कहाँ जान्छ?
पोखरतिर जान्छ। अन्त त्यो ताँदेतिर अहिले 80 85 भन्न चाहिँ त्यो ताँदेतिर लग्यो अहिले लेखामा हुँदाखेरि सर। गाउँमा हुने खोइ कोही कोहीहरू त त्यो दिनै पऱ्यो फेरि, बनाइदियो भनेपछि त यसै होइन सिधै होइन, पैसा पनि त हो है हिसाबसँग त गाउँमा पनि दिन्छ।
त्यही त हो नि,
फेरि ज्यादा पोखरतिरै लान्छ सर।
विदेशतिर पनि लान्छ होला,
ताँदीले त अब मन्दिर लान्छ, भोलिपर्सि जापानमा पुग्यो रे, अमेरिका पुग्यो रे, तपाईँ हातबाट लगाएको घिउ अमेरिका पुग्यो, जापानमा पुग्यो, युके पुग्यो, अस्ट्रेलियामा पुग्यो भन्ने कुरो गर्छ के अरे, पुगी पुगिन उनीहरूलाई थाहा होला।
उनीहरूलाई थाहा होला।
ल ल ल त
ल ल बुवा, ल नमस्कार है त।
ल नमस्कार हजुर सर।
ल।